स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब अहिले पछिल्लो समय कमेडी दरबारमा अब हामीले यो विषयमा पहिला त लिइरहेको हुन्छौँ कमेडी दरबारको तपाईँको बारेमा अझ त्यहाँ बोलेको विषयमा होइन, र त्यसैबाट एकदम चर्चामा आयो कि अहिले मिस पबी र म्याकुरीको चाहिँ अहिले एउटा अन्तर्वार्ता आएको छ दाइ। र त्यो अन्तर्वार्ताको एउटा क्लिप्स अहिले आज विशेष गरी आज चाहिँ सामाजिक सञ्जालमा एकदमै व्यापक भाइरल नै छ। के भन्दाखेरि मिस पबीको पहिला पनि एउटा फोटो आएको थियो विवाहको भनेर एउटा फोटो आएको थियो नि त है, तर उनले त्यो कुरा होइन होइन भनेर उनले त्यो टारिरहेकी थिइन्। तर त्यो अन्तर्वार्तामा चाहिँ उनले आफ्नो 16 वर्षको उमेरमा विवाह भएको, बिहा भएको, बाल विवाह भनौँ न त्यति बेला, त्यो अहिले पनि बाल विवाह नै हो त्यो होइन।
ए बिहे भइसकेको रहेछ। अँ अँ अँ
र पछि चाहिँ छुटेको, अब त्यति बेला दर्ता सर्ता त हुने कुरा भएन, अब एक प्रकारको सम्बन्ध विच्छेद भनौँ, डिभोर्सै भनौँ न एक प्रकारको, कानुनी रूपमा नभए नि छुट्टिए उनीहरू। त्यो कुरा अहिले आज आएर उनले स्वीकार गरेर उनी रोएकी पनि थिइन् दाइ। तपाईँले पहिला त्यो फोटो देख्नुभएको थियो होला।
होइन, मैले मिस पबीको बारेमा टिकटकतिर फेसबुकतिर कहिलेकाहीँ कता कता हेर्नु चाहिँ हेरेँ होइन। कोहीले बिहे भइसक्यो भन्थ्यो, अनि मिस पबीको इन्टरभ्यू हेऱ्यो भएको छैन भन्थ्यो, यति मात्र थाहा पायो। कतिले त एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि बिहा भयो भन्ने पनि मैले न्युज चाहिँ हेरेँ हो होइन। अथवा के हो त मलाई थाहा छैन, मलाई यो बारेमा खासै म जानकारी चाहिँ छैन। मिस पबीको बारेमा भन्छु भने मलाई एकदमै मनपर्ने मान्छे चाहिँ हो, मलाई एकदमै राम्रो लाग्छ। अहिले कमेडी दरबारमा पनि राम्रै गरिरहनु भएको छ। मेरो उहाँ चाहिँ एकचोटि भेट पनि भएको छ होइन, एकचोटि मात्रै भेट भएको। फेरि एउटा पोडकास्टमा म गइरहेको थिएँ, त्योभन्दा मेरोभन्दा अगाडि मिस पबी र त्यो माकुरो रहेछ, म आउँदैछ भन्ने थाहा पाएपछि माकुरो चाहिँ टाप ठोकिहालेछ। मिस पबीसँग चाहिँ मेरो भेट भएको थियो कि, अनि एकदम बाहिर पनि अझ राम्रो हुनुहुँदो रहेछ। मैले त पर्दामा मात्रै देखाएँ, टिकटकमा मात्रै देखाएँ, बाहिर हेर्दा म त को हिरोइन रहेछ भनेर चट्ट राम्री मान्छे रहेछ भन्ने लाग्यो। अनि उहाँले सर नमस्ते भन्नु, पछि उहाँ गएपछि थाहा पाएँ फेरि मैले मिस पबी भनेर। मेरो त्यो बेला इन्टरभ्यू चाहिँ ऊ क्या त्यो हाम्रो के पन्त छ नि कमेडी कलाकार हिमेश पन्त, हिमेश पन्तको प्रोग्राममा थियो कि त्यो। अनि मैले हिमेशलाई सोधेँ, हिमेश को हो उहाँ आइजाने भनेर, ए मिस पबी हो नि दाइ, चिन्नु भएको छैन? ए मिस पबी हो भनेर भने क्या, भने मतलब एकदम बाहिर अझ राम्री हुनुहुँदो रहेछ क्या। अब यो बिहाको बारेमा चाहिँ मलाई थाहा छैन होइन। अब के 16 वर्षमै बिहा भएको रहेछ, छुट्टी पनि सक्यो होइन, छुट्यापछि अब यसमा कुरा के कामै छैन कि।
उहाँले नि भन्नुभयो 16 वर्षमा छुट्टिसक्यो, उहिले छुट्यो।
अब 16 वर्ष भनेपछि एकदम टिनेजर उमेर भयो होइन। उमेरमा अब त्यो टिनेजको उमेरमा केटा पनि त्यस्तै हो, केटी पनि त्यस्तै हो, छुनमुनिया पार्टी हुन्छ, केटाहरू छुनमुनिया बोका हुन्छ। अब त्यो बेला बिहा गऱ्यो होला, पुरा मिलेन, छुट्यो सिद्धियो। अब उहाँहरूले परिपक्व भइसक्नु भएको छ। अब बिहा गर्दा चाहिँ होइन सोचेर सम्झेर होइन नछुटिने पारामा बिहा गर्नु हुनलाई म अनुरोध गर्न चाहन्छु।
दाइ उहाँले यत्रो समय लुकाउनु भयो नि, यो किन लुकाउनु पर्थ्यो भने जसरी आज आएर त खुलाउनु भयो।
त्यो लुगा कारण होला नि, जस्तै दर्शकहरूलाई के हुन्छ भने सार्वजनिक मान्छेहरू चाहिँ अझ विशेष गरी कलाकारहरू होइन, केटा होस् या केटी होस् अविवाहित छ भनेपछि अलिकति फ्यान फलोवर बढ्ला कि भन्ने एउटा आश हुँदो रहेछ क्या मान्छेहरूलाई, त्यो हुन्छ नि त। इन्डियातिर पनि त्यस्तै हुन्थ्यो अरे क्या, गोविन्दा भन्ने हिरोले होइन बिहे गरेको छोरी, उसको छोरी सुनिता आहुजा जन्मेको 2 वर्षसम्म थाहा दिएको थिएन अरे क्या गोविन्दाले।
सुनिता त बुढी हो कि।
ए सुनिता त बुढी भयो कि, सरी टिना आहुजा, उसको नाम चाहिँ नर्मदा हो कि समथिङ के हो, तर फिल्मी नाम चाहिँ टिना आहुजा हो। टिना आहुजा भन्दा अझ जेठो नर्मदा हो कि जस्तो लाग्छ मलाई होइन। जे छोरी जन्मिँदासम्म पनि थाहा दिएको थिएन अरे क्या। नेपालमा नि अब त्यस्तै होला, किन विवाहित भनेपछि हामी पनि केटाहरू होइन, मानिलिउँ कोही केटी राम्रो देख्यो हामीले पर्दामा होइन, ओहो यसलाई त लभ गर्न पायो हुन्थ्यो भन्ने एउटा कल्पना हुन्छ क्या, मनको लड्डु घिउसँग खाने भन्ने हुन्छ नि त। अनि तर त्यो केटीको बिहा भइसकेको छ भनेपछि अलिकति हेर्ने नजरै अर्कै हुन्छ क्या, अनि सम्मानित नजरले हेरिन्छ क्या, गर्लफ्रेन्ड बनाउने नजरले हेरिँदैन। हेर्ने पनि हुन्छन्, बापति टाइपका मान्छे नि हुन्छन्, अर्काको स्वास्नी देख्ने नहुने नि हुन्छ नि त समाजमा होइन। लोग्नेहरू पुरा खाडीमा 55 डिग्री खाडीमा तर तर पसिना बगेर हुन्छ, यहाँ केही लफङ्गाहरू त्यसकै बुढीहरूलाई साइड मारेर हुन्छ क्या। कैयौँ घटना हामीले देख्छौँ नि त, रेड ह्यान्ड पक्रिए। त्यसै सेम उल्टो पनि हुन्छ फेरि, केटीहरू स्वास्नीहरू विदेशमा पुरा काम गरेर आउँछ, लोग्नेहरू यहाँ होइन दोरीमा भन्दै पैसा उठाएर आउँछ क्या, त्यसो भइरहेको हुन्छ नि त। त्यस्ता नि हुन्छ नि तर होइन। अब मिस पबीकोमा त्यही होला, अब बिहा गरे भनेपछि होइन अलिकति फ्यान फलोवर कम होला कि भनेर होइन उहाँले लुगा हुनसक्छ। अब तर यसमा ऊ पनि भयो नि त, छुटिसक्यो भने होइन, छुटिसकेको कुरो किन गर्नु त, बिहा गरेर छुटिसक्यो भनेपछि अनि किन होइन म त विवाहित कसले भन्छ त, म त ताल पऱ्यो नि, म त सिङ्गल हो भनिदिन्छु। अनि हेरे होला नि मेरो इन्टरभ्यूहरू, त्यसले कति केटी पठाएको छु मैले। ओ पूजा हाँस्यो, सत्य कुरा त बोल्नु पर्ने होइन पूजा।
त्यहाँ चाहिँ अब म्याकुरी पनि के भन्छ, उनी पनि डिभोर्सी, यता मिस भाइ पनि अब पहिला त बिहा भइसकेको, दुईजनाको अन्तर्वार्ता आएको थियो। त्यहाँ अब धेरै कमेन्ट के आएको छ भने दुईजना बिहे गर्दा हुन्छ
यिनीहरू अलिकति म अलिकति रोस हान्छु है त म नि। अब माकुरोले जहिले मलाई रोस हानेर आउँछ होइन, मिस पबीले चाहिँ अलिक हाना खाने जस्तो लाग्छ होइन।
छैन।
यो नि रोस मात्रै हो क्या, केही नभएर फोन आयो भने केही फरक पर्दैन। अनि के अरे अब दुईजना एउटा बुढीसँग छुट्याए एउटा बुढोसँग छुट्याए, दुवैजना अब होइन बिहा पनि हुन्छ, यो रोस मात्रै हान्दा भने यति छ।
धेरै दर्शक कमेन्ट पनि त्यही छ कि दाइ।
अनि अब दुईजना चट्ट बिहा नि अनि नालीमा गएर हनीमुन मनाउने। यो चाहिँ मैले रोस गरेँ माकुरोले। माकुरोले अस्ति भनेको थियो नि, त को कोसँग लडाएछस् भन्छ नि उसले, के अरे त्यो हाम्रो सिक्किमको के अरे
यो बिकी
होइन हो बिकिनी हो तर अर्को लम्बु के बिटी कान्छा, बिटी कान्छा उसको मैले कमेडी दरबारमा सबै हेर्छु कि। अनि ऊ रेस्लिङको एउटा गरेको छ नि त, अनि त्यसमा अन्त एउटा ए म दुनियाँसँग लडाएको छु भन्छ माकुरोले।
हो ए अँ।
अनि बिटी कान्छाले को कोसँग लडाएको छस्, म जयकिशन बस्नेतसँग लडाएको छु भन्छ। कहाँ लडाएको छस्, नालीमा भन्छ कि। अनि तिमीहरू पनि नालीमा सुहागरात मना भाइ,
ए तपाईँलाई किन बेला बेला उडाइरहन्छ नि म्याकुरीले?
राम्रै हुन्छ। ठिक छ, मलाई हराउनु दिएको छैन। माकुरोलाई धन्यवाद, बिकेलाई झन् धन्यवाद। अस्ति बिकेसँग मेरो हिजो साढे अस्ति कुरा पनि भएको थियो कि, त्यो अस्ति मेरो त्यो टिकटकमा एउटा लफङ्गाले म मऱ्यो भनेर हाल्दा थियो नि त, गाडी एक्सिडेन्ट भयो भनेर। अनि मलाई जय दाई के छ, गाडी एक्सिडेन्ट भएर मर्नु भएन भनेर अँ मरिसकेँ यार भने होइन, तिमीलाई नयाँ कन्टेन्ट आयो भनेर भनेको थिएँ मैले। अनि हुन्छ हुन्छ दाइ अब कुन चाहिँ भागमा आउँछ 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 भनिरहेको थियो कि। ठिक छ, मलाई उडाएकै ठिक छ। त्यो लफङ्गाले पनि म मऱ्यो भनेर त हाल्यो, केही चिजमा दुःख छ, केही मेरा नजिकका मान्छेहरूलाई एकदमै के भन्छ नि त्यो आत्तिए ऊ गरे, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसले मलाई भाइरल गरायो नि त, 24 घन्टामा 60-65 लाखले हेरेको थियो यार होइन। त्यो बारेमा एउटा भिन्दै इन्टरभ्यू गर्नुलाई त्यसलाई मैले समाइसकेको छु कि त्यो मान्छेलाई, त्यो मान्छेको मैले पोल खोलिदिएँ भने होइन, त्यसलाई होइन मान्छेले जिउँदै मार्छ कि। त्यसले त्यो भिडियो हाल्नुको कारण एउटा कमेन्टमा लेखाएको रहेछ कि जयकिशनले जातभातको भेदभाव गरेर मैले हाले भनेर भनेको छ कि। त्यसले हेरेको छ त्यो कमेन्टहरू, त्यही भिडियोको मुनि कमेन्टमा के म कामी हुँ, मलाई कामी भन्नमा गर्व लाग्छ, तर जयकिशनले भेदभाव गराएर मैले हाले भनेको छ कि। त्यो माछी थर्नीलाई म एउटा के भन्न चाहन्छु भने होइन, त्यसले मैले भेदभाव गरेर एउटा भिडियो देखाओस् कि। म त होइन जातपातको जसले भेदभाव गर्छ त्यसलाई फाँसीमा झुन्डाइदिए सरकार भन्ने मान्छे हो नि त म होइन। पहिला त्यो नवराज विकको हत्या हुँदा पनि, ग्याङ हत्या हुँदाखेरि होइन, पुरा सरकारसँग टेबल टक गर्न जाने मान्छे हो क्या म। मिडियामा त सयौँ भिडियोमा मैले बोलेको छु क्या।
ए बसन्तमा हामीले कति बोल्यौँ
बसन्तमा मैले प्रकाश सुवेदीलाई गाली गरेँ होइन,
प्रकाश सपुत।
ए प्रकाश सुवेदी, खालि प्रकाश सुवेदी नाम सुनिन्छ मलाई। प्रकाश सपुतलाई मैले के भने, हेर भाइ अहिलेको जमानामा आएर यस्तो जातपातको कुरा ननिकाल, नयाँ पिँढीहरूलाई यस्तो नसिका भनेर म प्रकाश सपुतलाई, यस कुमारलाई गाली गर्ने मान्छे म। अनि त्यो साला चोर आफू भाइरल हुन रहेछ, 300 जना फलोवर रहेछ, मेरो भिडियो हालेपछि अहिले 10,000 बनाएछ। 60 लाख 65 लाख भ्यू जाँदा त्यसको 10,000 फलोवर चाहिँ बढाएछ क्या। ठिक छ, मेरो नाम लिएर त्यसले अलिकति चर्चित भयो, तँलाई बधाई छ भाइ। यिनीहरूले म मेरोभन्दा अगाडि पल्साको हालेको रहेछ क्या, 3 दिन त पल्सा गाडी एक्सिडेन्टमा मऱ्यो भनेर हालेछ, त्यो भिडियो चलेन छ। त्यो नचलेपछि त्यसलाई प्राइभेट गरेर अनि मेरो हालेर छ। त्यो गाडी हेर न सेम त्यही छ क्या, त्यही हालेर पल्साको भाइरल भएन। अनि अब पल्सालाई युज गर्दा पनि भाइरल भएन। अब के नि भने यिनीहरूलाई सल्लाह गरेछन्, यिनीहरू देहरादुनमा भाँडा माझेर बस्दो रहेछ, सब पत्ता लगाइछु नि मैले, इन्डियाको देहरादुन के। अनि त्यसपछि नि पल्सा हाल्दा नि भाइरल भएन के नि, ए सबैभन्दा तगडा जयकिशन भनेर मेरो नाम आएर कि। अनि बुझ्दै जाँदाखेरि मेरो झड्केलो छोरो रहेछ त्यो, फेरि मैले अंश दिएन भनेर त्यो सन्क्या जस्तो लाग्यो कि। आइज भाइ काठमाडौँ, म दिउँला तँलाई, केही नदिए एक दुईवटा कोठा दिउँला, आइज, भाडा तिर्नु पनि पर्दैन।
अब
तर चर्चैमा आउनुको लागि यस्तो नगर, किन जातपातको कुरा ननिकाल, किन त्यो चिजले गर्दाखेरि त्यहाँ कमेन्ट हेर न, ऊ त्यो के विष्णु सुनार हो के त्यसको नाम होइन, यो सुनार यो कामी समुदायलाई धेरै अप्ठ्यारो पऱ्यो नि। मलाई के मेरो झन् उमेर बढ्यो, यस्तो चिज आउँदा झन् आयु लम्बिन्छ अरे क्या। तर त्यहाँ सबै त कमेन्ट हेर नि त्यहाँ, जात जनायो गु गनायो, जात जनाएको गु गनाएको, त्यो सबै त्यो नराम्रो भएन। म यस्तो भन्ने मान्छेहरूको एगेन्स्टमा मान्छे हो क्या। म जातपातको कहिले पनि सयौँ हजारौँ इन्टरभ्यू छ यार। पहिला पहिला मेरो घरको बुइगलमा मैले कति तिमीहरूकै इन्टरभ्यू पनि भनेको छु, पहिला पहिला त्यो बुइगलमा भान्सा हुन्थ्यो क्या। बुइगल मेरो घर वरिपरि थानाबाट अहिले पनि आऊ होइन, माथि जाऊ सार्की बस्ती छ, तल आऊ दमाई बस्ती छ, यता जाऊ कामी बस्ती छ, सबै मेरो सबै साथीहरू त्यही सर्कलको थियो। बुइगलमा बसेर हामी भात खान्थ्यौँ यार। मेरो बाउले त मतलब गर्दैन थियो, मेरो आमाले मतलब गर्दैन थियो, त्यो बेला गर्दैन थियो म सानो हुँदा। हामी त्यस्तो मान्छे हौँ क्या।
तिमीहरू जस्ता मान्छे हो जातपातको कुरा निकाल्ने, प्रकाश सपुत जस्ता मान्छे हो जातपातको कुरा निकालेर होइन अनि डलरहरूसँग टन्न पैसा लिने, फिल्म फ्लप हुँदा नि मतलब छैन, करोडौँ आइहाल्छ। यो पूजा सार्की यो बसन्त बनाइदिए डलर खानलाई बनाएको फिल्म हो क्या, यिनीहरू त टनाटन छ, मालामाल छ। एउटा फिल्मको हालसालै काठमाडौँ बाहिर 1.5 करोडको टिकट काट्यो, कुन फिल्म होला कमेन्ट गर्नुहोस्। मान्छे सब जिरो, सबै हाउसफुल, ग्रस कति भन्दा 2 करोड रे। फिल्ममा बक्स अफिसको ह्यान्डल गर्ने विकासबाट मान्छे छक पऱ्यो अरे के, यो कहाँबाट फलानु फिल्मको 2 करोड भन्दा त एउटा भ्रष्टाचारी नेताले नि काट्दा रहेछ, डलरेहरू एउटा कोही अब म फेरि जात धर्मको कुराहरू मन लाग्दैन क्या, तर उनीहरूले गरिरहेको हुन्छ क्या। अनि त्यस्तै त्यो कुरा मलाई मार्नेको कुरा भयो। हामी केमा थियौँ, मिस पबी,
मिस पबीकै कुरा दाइ, मिस पबीले चाहिँ त्यहाँ के भन्नुहुन्थ्यो भने दाइ जस्तो अब
मिस पबी र माकुरोको हामीले कुरा गरिहाल्यौँ होइन, तर मिस पबीलाई म के भन्छु भने माकुरोसँग चाहिँ बिहा नगर है फेरि मिस पबी फेरि दोहोऱ्याएर पस्ताउनु पर्ने हुन्छ। अब पहिला अरूले भनेको चाहिँ 3 चोटि बिहा भयो भने चाहिँ चौराएर पस्ताउनु पर्ने हुन्छ, अब एउटै मात्र बिहा हो भने दोहोऱ्याएर पस्ताउनु पर्ने हुन्छ। त्यो किन म भन्दिनँ फेरि, अब माकुरो फेरि बौलाउँछ, अब जाँड खाएर कुन दिन बौलाएर मलाई फोन गर्छ त
उनले चाहिँ के भन्नु दाइ, उनले चाहिँ के भन्नु भने जस्तो अब भनौँ न त्यति बेला बिहे गरेपछि जब चाहिँ डिभोर्स भएपछि अब केटीहरूलाई चाहिँ अब समाजले पनि नगर्ने, साथीभाइले पनि नजिक नहुने भन्ने यस्तो चाहिँ मैले एकदमै भोगेँ भनेर एकदमै दुःख पीडा भोगेँ।
होला, हुनसक्छ। त्यो इन्टरभ्यू मैले हेर्न पाइनँ, म त्यो हेर्थेँ, त्यही माकुरो देखेर नहेरे हो क्या साँच्ची नै। त्यो माकुरो किन किन मलाई एलर्जी लाग्छ यार, त्यो एकदम त्यो के भन्छ नि त्यो मुखमा राम राम बगलीमा छुरा भन्ने टाइपको मान्छे हो क्या त्यो माकुरो चाहिँ, त्यस्तो मान्छे मलाई मन पर्दैन।
तर अहिले कमेडी दरबारमा फेरि उनी नै हिँड्छन् दाइ।
नेपालमा त्यही त, जो जो खत्तम छ त्यही हिट हुने नि त हो, चाहे कलाकारमा होस् चाहे नेताहरूमा होस्, चाहे नेता चाहे अभिनेता, जसले बढी भ्रष्टाचार गर्छ त्यसले बढी भोट पाउँछ। जो पार्टी सबभन्दा झुर छ त्यही पार्टी नेपालको सबभन्दा ठुलो पार्टी बन्छ। नेपाल यस्तै हो नि त। मिस पबीलाई चाहिँ के भन्छ भने अब उसको डिभोर्स भइसकेको छ भने होइन, मिडियामा नि यो कुरालाई उछाल्नु जरुरी छैन। हुन त आफैले आएर भनेको छ के भन्नु होइन, आफैले आएर जस्तै अस्ति अरुणिमा लम्सालले अमेरिकादेखि यहाँसम्म प्रेस मिट गर्न आएर चाहिँ के को लागि भने त डिभोर्सको बारेमा भन्नु परेछ।
आफैले।
मैले पनि बोलिदिएँ, तिमीले सोध्यौ मैले बोल्ने, अब उसका मान्छेले मलाई गाली गर्छ यार किन बोले अरे। म छक्क पर्छु कि अगाडि भए मुख छाडिदिन्थेँ, हात छाड्न नि बेर लाउँदिन्थेँ म त होइन। अब कसले भन्यो त्यो चाहिँ भन्दैन अहिले होइन, किन बोले भन्छ यार मलाई त्यसलाई। फोनमा त फेरि होइन सात पुस्तालाई पुग्ने गाली गर्थेँ मैले, कसलाई भन्दैन होइन, चर्चित चर्चित मान्छेहरू नै हुन्न होइन। पहिलो कुरो त के भने तेरो यत्रो आँट कसरी आयो कि तैँले मलाई फोन गर्ने सम्झाउने भनेर भन्थेँ कि ऊ आफै आएर प्रकाश सुवेदीदेखि लिएर ऋषि धमलादेखि लिएर होइन मदन यो हाम्रो उत्सवदेखि सबमा तिमीहरूले पनि भ्यायो होला इन्टरभ्यू, तिमीहरूले भ्याएन है, दुनियाँ ठाउँमा गएर आफै भनिरहेको छ डिभोर्स भयो। अहिले उसलाई ल्याएको चाहिँ बिमलेशले रहेछ, फेरि बिमलेश अधिकारी, उसको सिरियल प्रचार होला कि भनेर ल्याएको, उसले डिभोर्सको मात्र प्रचार गर्थ्यो, अनि हामीले चाहिँ बोल्न नपाउने अरे क्या। अब यहाँ पनि अहिले मिस पबी र माकुरोको कुरा गरियो, माकुरो यहाँ तिलमिलाइसक्यो इन्टरभ्यू हेरेर, चार चार फुल हानिहाल्छ त्यसले, लोकल चार फुल खाएर ए जे किसिम चाहिँ के यहाँ भन्नु मिल्दैन है त्यो भन्छ कि त्यसले मलाई, त्यसको अब त्यो मन पेट पोल्छ अब। किन मैले मिस पबीलाई त्यसले साइड हान्दा होला, मैले माकुरो चाहिँ हुँदैन भन्दैछु नि त मैले होइन।
ओके दाइ, मिस पबीको अब अर्को कुरा जोडौँ होइन, जस्तो उनलाई भर्खर
उसको भविष्य राम्रो छ यति चाहिँ भन्दैछु म, किनभने राम्री छ मान्छे होइन।
मिस पबीको, तर यही बिचमा एउटा के न्युज पनि आयो, तपाईँले पनि सुन्नुभयो होला, उनलाई माग्ने राजा भन्ने फिल्मबाट बिचैमा निकालियो, अभिनय गर्न जानिनन्, धेरै टेक खाइन् के के भनेर निकालियो भनेर पुरै भाइरल भयो त्यो न्युज पनि।
त्यो त होइन होला, त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई।
यही विषयमा चाहिँ उनले हिजो त्यहाँ त्यही अन्तर्वार्तामा बोलेकी छिन् होइन। उनले चाहिँ के भनिन् भने दाइ जस्तो अब मेरो दुई तिनवटा मलाई चाहिँ उतै सुदूरपश्चिमकै भाषामा बोल्नुपर्ने त्यही सिन थियो, त्यही भएर मलाई त्यहाँ दुई तिनवटा सिन मेरो भयो। त्यसपछि चाहिँ अर्कोचोटि त्यस्तै एक दुई प्याराग्राफ के बोल्दाखेरि अब त्यो मतलब अर्को भाषा के भन्ने यस्तै कुराहरू आयो, निकालिसक्यो।
उसलाई निकालि नै सक्यो, अहिले को खेल्यो
त्यो सिनलाई सायद काटियो होला, अर्कै कलाकारको राखेको छ।
म त उसलाई लिकन मिस पबीलाई लिएर एक्टिङ आएन भनेर निकालेको चाहिँ मैले पत्याइनँ, किनभने मिस पबी राम्रै गर्ने मान्छे हो, त्यहाँ अरू चिज केही मिलेन होला, बुझा आफै।
होइन उनले चाहिँ के भन्नु,
म चाहिँ मान्दिनँ यदि उसले गर्न नसक्ने भए होइन, किन एग्रिमेन्ट गरियो, किन सुटिङमा लगियो होइन,
यही कुरामा पनि उनले भनेकी छिन् कि त्यहाँ के भन्दाखेरि जस्तो मिस पबी अब अहिले त चर्चामा छिन् कमेडी दरबार पनि गयो यताउता टिकटकबाट, तपाईँलाई राखेपछि यो न्युज स्युज आउँछ, फिल्मको चर्चा हुन्छ भनेर तपाईँलाई राखेको भनेर सुरुमै चाहिँ त्यही फिल्मको टिमले भनेको थियो अरे।
के भन्यो उसले? त्यसो त मलाई राखेको हुन्थ्यो नि, उसले भन्दा बढी चर्चामा मैले हुन्थेँ होइन। पिताम्बर म खेल्दैन होला फिल्मको त, अनि केटाको पनि रोल होला नि त, केटी मात्र फिल्ममा छैन होला नि त।
त्यहाँ केटी चाहिएको थियो होला नि त दाइ।
माग्ने राजा होइन हाम्रो ऋषि लामिछाने दाईको होइन, म बच्चादेखि चिन्छु उहाँलाई फेरि होइन।
हो।
ऋषि दाई चर्चै चाहियो भए त मलाई ल्यायो भयो भइहाल्थ्यो नि। ऋषि लामिछानेसँग चाहिँ म बाल कलाकार भएर खेलेको छु कि पहिला। अन्धयुग भन्ने फिल्म थियो होइन, त्यसमा हिरो ऋषि दाई हो क्या, ऋषि लामिछाने, सोभित दाई, सोभित बस्नेत, अहिले हाम्रो सूर्य बोरा छ नि, एभरेस्ट सूर्य बोरा, सूर्य बोरा मेरो मामा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँहरू तिनजना हिरो, म चाहिँ टेम्पो खलासी भएर खेलेको थिएँ कि ए सुन्दर अठानकोट, सुन्दर अठानकोट भन्दै बाल कलाकारको म खेलेको थिएँ होइन। ऋषि दाईलाई म बच्चा बेलादेखि चिन्छु। त्यही फिल्महरूमा रवि लामिछाने, विदुर गिरीहरू पनि आउने क्या। अन्धयुगको प्रड्युसर को भन नि फेरि सोभित दाई हो, त्यही भएर म नि प्रड्युसर जस्तो कि फेरि त्यो प्रड्युसरको भाइ होइन, बाल कलाकार मेरो इज्जतै अर्कै हुन्थ्यो कि त्यो बेला। अनि अब ऋषि लामिछाने राम्रो कलाकार हो, राम्रो निर्देशक हो होइन। अब किन निकाल्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। अब मिस पबीको बारेमा भन्नुहुन्छ भने मलाई एक्टिङै गर्न नसक्ने जस्तो चाहिँ मलाई लाग्दैन।
तर एउटा बेइज्जत त भने अब उनलाई अरू फिल्मबाट अफर आउँदैन, अरू फिल्मबाट अब अफर नआउला यही कुराले।
बेइज्जत भने त्यही भएर यो गर्नुहुन्न के कुनै मान्छेलाई। ऋषि दाईको ठाउँमा अरू भए भए म यसमा अर्कै जवाफ आउँथ्यो फेरि, मेरो अरू निर्माता निर्देशक भए भए म अर्कै इन्टरभ्यू दिन्थेँ फेरि। तर पनि म के भन्छु भने मिस पबीले एक्टिङै गर्न नसक्ने भन्ने चाहिँ म मान्दिनँ। त्यहाँ अरू नै केही अब लेनदेन होला अथवा अरू केही होला होइन।
होइन, उनले त्यहाँ भने एक दुई प्याराग्राफको एउटा थियो, त्यो बोल्दाखेरि मेरो दुई चार टेक खाएको थियो।
अनि अर्को कुरो अब मिस पबीलाई लिएर चर्चामा आउँछ भन्ने कुरो ऋषि लामिछाने दाई यसो यो भ्रमबाट हट्नुहोस्। उहाँको सोचाइ के होला भने कमेडी दरबारमा मिस पबी कलाकार छ, हाम्रो फिल्म आउने बेला त्यहाँ प्रचार हुन्छ भनेर होइन, त्यो हुँदैन भन्ने कुरो रङ्गीबाट थाहा भइसकेको छ। रङ्गीको होस्ट नै रङ्गीको हिरोइन थियो नि त, के अरे कमेडी दरबारको होइन, न के अरे उहाँको नाम नम्रता श्रेष्ठ, मिस नेपाल।
हो, नम्रता श्रेष्ठ।
मिस नेपाल उहाँहरूको कमेडी दरबारमा होस्ट थियो, उहाँकै डेब्यू फिल्म फेरि रङ्गी होइन, रङ्गीकै कलाकारहरूलाई त्यहाँ बोलाइएन। अनि यो भ्रमबाट पछाडि हट्नुहोस् ऋषि लामिछाने दाइ। चर्चा नै चाहियो भने अब मलाई त खेलाउनु भएन होइन, प्रचार गर्नुपर्छ भने मलाई भाइलाई सम्झिनु होला। पिताम्बर फर्की फर्की होइन कुन कुन गरियो 12 गाउँ होइन, छक्का पन्जा 5 भन्दा माथिल्लो लेभलमा लगाउला अनि अर्को फिल्ममा खेल्नुला।
दाइ उनले त्यहाँ के कुरा आयो भने त यो जुन निकालिएको कुरा चाहिँ उनले न्युजबाट थाहा पाइन् र एकदम म धेरै रोएँ, अझै पनि मलाई बेलामा रुन मन लाग्छ त्यो सम्झिँदाखेरि भन्ने कुरा, त्यो एउटा बेइज्जतै भयो कि।
मिस पबी रोनु भएको छ भने होइन, म के भन्छु उहाँलाई होइन, जुन जति आँसु खसेको छ नि त्यो आँसुलाई होइन अङ्गार बनाउनुहोस्, त्यसलाई आफूलाई बुस्ट गर्नलाई के अझ झन् म उ गर्छु भनेर। त्यो पहिलाको त बिहा स्याहाकोमा नजानुहोस्, तपाईँले त्यो इन्टरभ्यू पनि त्यो नबनाए पनि हुन्थ्यो। अब 16 वर्षमा बिहा आएर छुट्यायो भने सिद्धि हो त। म कुमारी हुँ भन्दा नि हुन्छ, कुमारी त होइन के भन्छ त्यसलाई, अविवाहित, अविवाहित भन्दै हुन्छ क्या मिस पबी। मलाई चाहिँ मनपर्छ मिस पबी साँच्ची नै हो। अब एकदम आफ्नो करियरलाई ध्यान दिनुहोस्, बिहा गर्नलाई हतार नगर्नुहोस्। तपाईँको अर्को एउटा सँगै नाम जोडाए मैले कता कता देखाएको थिएँ, एउटा गायिका पनि जोडेको थियो नि त उहाँ होइन, एलिना चौहान कसको त्यहाँ पनि जोडेको थियो होइन, त्यो विष्णु सापकोटा भन्ने छ होइन।
त्यो एलिना चौहानको फिल्ममा विष्णु सापकोटा।
अनि मान्छेहरूलाई म अब मिस पबीलाई मात्र होइन, अन्य कलाकार मात्र होइन, नेपाली जति पनि युवतीहरू हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु कि केटाहरूमा पैसा मात्र नहेर्नु के, पैसा हेर्दा दुःख पाइन्छ। गरिबले पनि सुखसँग राम्रो राख्न सक्छ, पैसै सब थोक होइन के। नेपालमा यस्तो गाह्रो भइसक्यो कि होइन, गरिब मान्छेको त बिहा नै नहोला जस्तो छ यार।
हो,
केटीहरू सबै धनी मात्र खोज्छन् होइन, ऊ केटीले हो भने चाहिँ मेरो कुरामा समर्थन गरिसक्यो हाम्रो पूजाले। अनि के बिचरा केटाहरू गरिब छ भने के गर्ने यार।
त्यही माथि सुनको भाउ 2 लाख पुग्न लागिसक्यो।
अनि सुनको भाउभन्दा महँगो मेकअपको भाउ छ अहिले।
हो।
अनि होइन एउटा कुरो होइन, धनी केटाहरूले के पनि हुँदैन कि, धनीहरूले झ्यामका झ्याम मुख फुट्ने गरेर हानिन्छ के गर्नु नि, मुख सुन्नाउँदै होइन हजुर भन्दै लाइभमा आउनु पऱ्यो नि के गर्नु, असल त लाइभमा आउनु चलन छ नि त। त्यही भएर गरिब केटाहरूलाई पनि साथ दिउँ क्या, म त त्यो भन्न चाहन्छु। अनि मिस पबीलाई पनि त्यही भन्छु, आफूलाई जिन्दगीभर साथ दिने ऊ चाहियो क्या। मलाई मेरो घरमा अझ मेरो साथीभाइहरूले के भन्छ भने पूजा सुनाइ भत लाग्ने कुरो, सबैको घरको मान्छेहरू विदेश गएको हुन्छ, तेरो घरको मान्छे किन नगएको भन्छ कि मलाई। मलाई चाहिँ म एकदम दुःखी भन्न चाहन्छु क्या, म चाहिँ होइन नेपालमा म जतिको सुखी कोही पनि भन्दिनँ कि। मेरो छोरी पनि मैसँग छ, मेरो छोरो पनि मैसँग छ, मेरो आमा, मेरो सबै, मेरो दाजुभाइ सबै, मेरो शाखा सन्तान यहीँ नेपालमै छ क्या। एकजना सलिना चाहिँ बाहिर छ फेरि, अब ऊ त पढ्ने गएको होइन।
पढ्न गएको।
म त गर्व गर्छु क्या यसमा। जस्तै अब जावीको नि मैले उसको पनि बिहा बेला भयो नि त, अब उनीहरू अब फेरि आजकलको मान्छेहरू चाँडो बिहा गर्दैनन् होइन।
हो।
अनि त्यसपछि म उसलाई पनि भन्छु कि अब हामीले मैले खोजे कसैले मन पराएन, 50औँ लगिदिइसकेँ होइन, यो ऊ अँ नगर्ने भनिदिन्छ होइन। अब मैले चाहिँ उसलाई के भन्छु होइन, तैँले बिहा गरिस् भने पनि होइन, कोही केटा होइन यो उस्तो उस्तो यस्तो उस्तो केही होइन, तँलाई होइन जिन्दगी योसँग कटाउन सक्छु भन्छस् भने होइन, न जात न धर्म न धन दौलत केही पनि नहेर के, केटा राम्रो छ कि छैन त्यो हेर भन्छु कि म। जस्तै जानुले अब ऊ पनि हिरोइन हो, राम्री छ होइन, फिल्म पो खेल्न नपाइरहेको त, एउटा त्यो बौद्धिक नायिका सुरक्षा पन्त भनाउँदीले नेपोटिजम भयो भन्छ, यता नेपोटिजम भन्छ होइन। अनि उसले पनि नपाउने त छैन नि त होइन, कैयौँ अस्ट्रेलियावाला ल्याइन कि मैले, अमेरिकावाला ल्याइन कि जापानवाला ल्याइन कि कोरियावाला ल्याइन कि, तर आजकलको केटीहरूले केटाहरूले चाँडै बिहा गर्नै मान्दैनन् कि। तर मैले के भन्छ, त्यो तेरो यदि कोही लभ परेको छ, ड्याडीलाई देखाउन अड लाग्यो नि केही छ भने केही पनि नमान। मान्छे भन्छ नि त्यो जातपातको कुरा नगर भन्ने मेरो कोही इन्टरभ्यूमा होइन, तेरो छोरी दिन सक्छ त भन्छ क्या, त्यो जतिको घटिया मलाई के लाग्दैन क्या। मेरो छोरीले होइन कोही सार्कीलाई मन पराओस्, कोही कामीलाई मन पराओस्, कोही दमाईलाई मन पराओस्, बगाइदा बाजा बजाएर बिहा गरेर दिन्छु यार। म तिमीहरू जस्तो सङ्कुचित मान्छे होइन, मैले अघि नै भनिसकेँ। मेरो घरको म सानो हुँदाखेरि होइन, मेरो बुइगलमा पहिला पहिला पुरानो घरमा बुइगल हुन्थ्यो कि, बुइगलमा बसेर हामी सँगै भात खान्थ्यौँ, सार्की दमाई कामी तामाङ राई सबै मिलेर क्या हामी। अनि त्यस भएर केटाहरूलाई चाहिँ अलिक एकदम गाह्रो छ गरिब केटाहरूलाई। म त मेरो साथीहरूलाई पनि होइन, केटी साथीहरूलाई होइन, धन नहेर भनिदिन्छु कि म त जहिले पनि। धन हेरेर जाने मान्छेहरूको होइन त्यो मायै हुँदैन क्या, उसको माया त केटाप्रति होइन धनप्रति हो नि त। अनि धनप्रतिको मायाले यत्र हुन्छ जिन्दगी कट्छ, कट्दैन नि। अनि केटाहरू एकदम बिचरा भइसक्यो क्या। अनि फेरि अझ कुरैमा कुरा निस्किहाल्यो है, केटाहरू पनि के छ थाहा छ, विदेश बस्ने पनि खोज्छन् फेरि। विदेश पनि कहाँ थाहा छ, ठुल्ठुलो देश क्या, अमेरिका अस्ट्रेलिया यो कतार दुबई बस्नेलाई त यता नै हेर्दैन यार, बाटै दिँदैन है। अनि बिचरा के हो रहेछ यार, केटाहरू त बिहा नै गर्नु नपाउने भइसक्यो यार। धन छ भने चाहिँ एउटैले 100 जना घुमाएर बसिरहेको हुन्छ होइन। अनि बिचरा केटाहरू मेरा कति साथीहरू छ है, बिचरा लभै पर्दैन यार। अनि उता यहाँभन्दा पछाडि बस्ने मान्छे थाहा भएन, नाम नभन्नु उसको लभ नपर्ने कारण त्यही हो क्या। अब अमेरिका जापान ताकेर बसिरहेछ होइन। अनि त्यो हुनुहुन्न। म केटाहरू के भन्छु नि, जीवन साथी मेरो जीवन साथी यार, साथी त कत्रो ठुलो हुन्छ, जीवनभर साथ दिने धनमा तौलेर हुन्छ। मैले कैयौँ धन ताकेर जाने मान्छे होइन, लाइभमा आएर यत्रो निलो के अरे डाम बनाएर आँखा यस्तो टेढो बनाएर लाइभमा देखाएको छु क्या। अनि मिस पबीकै कुरा थियो होइन, मिस पबीलाई भन्ने तालले मैले सबै नेपालीलाई भनेको हो क्या, मिस पबी तपाईँ एकदमै राम्री हुनुहुन्छ, क्युट हुनुहुन्छ, हाइट पनि राम्रो छ, फिगर राम्रो छ, बोलीचाली राम्रो छ होइन। धनसन नहेर्नुहोस्, राम्रो केटा खोज्नुहोस्, बिहा गर्नुहोस्, पछिको कुरो होइन। अहिले करियरमा फोकस गर्नुहोस्। यो माग्ने राजाबाट निकालेर के भयो त, धनी राजा होला नि त अर्को होइन। माग्ने राजा छुटे छुटोस्, अब धनी राजा खोज्ने फेरि, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, हस्।
हस्, धन्यवाद, नमस्ते।